गाइस, आज फाइनली ढिलै भए पनि आज साउनको 4 गते, 3 गते र 4 गते एकदम अविरल वर्षा, एकदम हेभी रेनफल भएको भएर र आज फाइनली हाम्रो एरियामा, हाम्रो खेतबारीमा पानी आइसकेको छ र आजबाट खेत जोत्नु सुरु गर्नेछु। सो त्यही भएर म तपाईँहरूलाई यहाँनिर झलक्क एकचोटि मेरो खेतमा कति पानी आएछ, कहाँ कहाँबाट पानी आउँदो रहेछ भन्ने कुरो देखाउँछु। र पानी आउने मेन निकास बाटो भनेको यो हो। हेर्नुहोस्, यो चाहिँ अलरेडी अस्ति एकचोटि जोतिसकेको छ होइन। सो यस्तो छ, यहाँनिर पानी निकै गहिरो भएको छ, निकै गहिरो छ, यहाँनिर पानी निकै छ होइन। अब भनेको यो मेरो साइडको खेतमा म तपाईँहरूलाई देखाउँछु। अहिले म यहाँनिर जोत्दाखेरि चाहिँ अब पानी निकासा गर्दै जोत्नुपर्ने हुन्छ होइन। र यस्तो छ गाइस है, आज म धेरै खुसी छु, कुनै मेरो खुसीको सीमा छैन, एकदम मलाई एक्साइटमेन्ट भइरहेको छ। एनिवे अब ढिलै भए पनि आयो, अहिले अब यो साल मैले खेत रोप्नु पाउने रहेछु भन्ने मलाई एउटा आशा र हौसला जागेको छ र त्यही भएर म आज एकदम खुसी छु है गाइस। सो अब ट्र्याक्टर आएर जोत्दाखेरि म देखाउँछु। र आज मेरो काम यति चाप छ, कामको धेरै कामहरू निस्केको छ। र म हेर्नुहोस् अब यहाँनिर अहिले अब पानी पुरै मुख बन्द छ र यहाँनिर पानी जमिरहेको छ। म एकछिनमा बिस्तारो बिस्तारो मात्रै खोल्छु पानी, पहिला यताको काम गरिसक्छु। यहाँनिर अहिले पानी एकदम थोरै मात्रामा मात्रै पानी छ, किनभने मैले यो आली अस्ति यो काट्दाखेरि मजाले के अरे सबै मुखहरू बन्द गरेको छु, जाने कुनै पानी निकासा हुने ठाउँहरू राखेको छुइनँ होइन। सो गाइस है, त्यही भएर यहाँनिर पानी टिलिपिली यो यसमा चाहिँ जमेको छ। अब म त्यहाँबाट चाहिँ पानी कटाएर यता छिराएर यताबाट बाइपास गराएर यताबाट निकाल्ने कोसिस गर्नेछु। र अहिले हालफिलहाल चाहिँ अब म के गर्नु लागेको छु भन्दाखेरि यहाँनिर मैले अलिकति घाँस भिन्डीहरू लाएको थिएँ, हो तिनीहरू चाहिँ अब काटेर यहाँबाट अब निकाल्नुपर्ने हुन्छ। अब किनभने यो यहाँ हुँदै पनि अब धानै रोप्ने हो होइन, त्यही भएर म यो घाँस काट्छु सबै। यो अब अहिले इमर्जेन्सीको लागि राखेको थिएँ, तर अब भनेको म यो घाँस काट्छु। र यहाँनिर हेर्नुहोस्, यो भिन्डी पनि फल्दाखेरि यति फल्दो रहेछ, फल्नु नजान्दो रहेछ है, र त्यस्तो तरिकाले फल्दो रहेछ। यो अहिले अब यत्रो ठुलो ठुलो बोट भइसकेको छ होइन, त्यही पनि यी अब भिन्डी फलिरहेछ। एन्डिङ अब यहाँदेखिको फलेको है, कति फल्यो होला त, यी अब यहाँसम्म फलिरहेछ। यो एराउन्ड 7 फिट 8 फिटको बोट भइसकेको छ है गाइस। सो आजबाट सबै यिनीहरूको खतम, आजबाट यिनीहरू सिद्धियो है। जति छ अब सानोदेखि ठुलो सबै म टिप्छु र यो म घाँस काट्ने छु है त गाइस। सो